आजको हाम्रो भिडियोको विषयवस्तु रहेको छ बीए थर्ड इयर अन्तर्गत नेपाली भाषा शिक्षणको एकाइ 2 अन्तर्गत विविध सन्दर्भमा नेपाली भाषा शिक्षण, जुनको चाहिँ मैले पोइन्ट पोइन्टमा मात्र लेखेको छु, जुनले गर्दा चाहिँ इक्जाममा पढेर जान चाहिँ सहज हुन्छ। सुरु गरौँ है त। पहिलो भाषा मातृभाषा सिकाइको स्वरूप। मानिस जन्मजात रूपमा भाषा सिक्ने क्षमता लिएर आउँछ। बालकले आमाको काखबाट सुरुमा सिकेका भाषालाई मातृभाषा भनिन्छ। मातृभाषा सिकाइ सहज, स्वाभाविक र असचेत प्रक्रिया हो। परिवार, छरछिमेक, आफन्तबाट बालकले ध्वनि, शब्द र वाक्य प्रयोग सिक्छ। भाषा सिकाइमा उमेर, मानसिक क्षमता, संवेगात्मक अवस्था आदिले प्रभाव पार्छ। 8-18 महिनासम्म एक शब्दे वाक्य प्रयोग, 2-3 वर्षमा शब्द भण्डार वृद्धि, 5 वर्षसम्म दैनिक बोलचाल गर्ने सक्षम हुन्छन्। विद्यालय जानु अगाडि नै सुनाइ र बोलाइ सिप प्राप्त भइसकेका हुन्छन्। त्यसैगरी दोस्रो भाषा सिकाइका स्वरूप। पहिलो भाषा सिकिसकेपछि सिकिने भाषालाई दोस्रो भाषा भनिन्छ। दोस्रो भाषा सिकाइ सचेत, कृत्रिम र औपचारिक प्रक्रिया हो। विद्यालय, समाज, रोजगारी, ज्ञान आर्जन आदि कारणले दोस्रो भाषा सिकिन्छ। दोस्रो भाषामा पहिलो भाषाको अनुभवको प्रभाव सहज वा बाधा रहन्छ। दोस्रो भाषा सिकाइमा परिवेश, उमेर, सामाजिक दबाव, प्रेरणा, बौद्धिक क्षमता आदि असर गर्दछ। यसका प्रकारहरू: सहायक दोस्रो भाषा ज्ञान विस्तारका लागि जस्तै संस्कृत र अङ्ग्रेजी। समपूरक दोस्रो भाषा व्यापार रोजगारका लागि जस्तै जापानी, फ्रेन्च भाषा हामीले सिक्छौँ त्यस्तै। परिपूरक दोस्रो भाषा भन्नाले चाहिँ सामाजिक औपचारिक सन्दर्भमा प्रयोग हुने जस्तै नेपाली भाषा भयो। अमतुल्य दोस्रो भाषा मातृभाषा जस्तै प्रयोग गर्न सकिने। अर्को रहेको छ पहिलो र दोस्रो भाषा सिकाइमा भिन्नता। पहिलो भाषा जन्मेपछि स्वतः प्राप्त हुन्छ भने दोस्रो भाषा पछि आर्जन हुन्छ। पहिलो भाषा जीवनको आधारभूत आवश्यकताका लागि हुन्छ भने दोस्रो भाषा ऐच्छिक कारणले हुन्छ। पहिलो भाषा स्वाभाविक हुन्छ भने दोस्रो भाषा कृत्रिम हुन्छ। पहिलो भाषा रित्तो मस्तिष्कमा हुन्छ भने दोस्रो भाषा पहिलोको अनुभवले भरिएका मस्तिष्कमा हुन्छ। पहिलो भाषामा पर्याप्त वातावरण पाइन्छ भने दोस्रो भाषामा सधैँ नपाइन पनि सक्छ। उमेर पहिलो भाषामा साधक हुन्छ भने दोस्रोमा बाधक बन्दछ। पहिलो भाषा असचेत अभ्यासबाट हुन्छ भने दोस्रो सचेत अभ्यासबाट सुरु हुन्छ। पहिलो भाषामा विषयवस्तुको छनौट हुँदैन भने दोस्रोमा व्यवस्थित हुन्छ। पहिलो भाषामा परिवार समाजबाट प्रेरणा पाइन्छ भने दोस्रोमा कम पाइन्छ, पाइन त पाइन्छ तर दोस्रो पाइन्छ। पहिलो भाषामा सुनाइ बोलाइ विद्यालय अघि नै हुन्छ भने दोस्रो भाषामा विद्यालय पुगिसकेपछि मात्रै हुन्छ यस्तो क्रियाकलाप। पहिलो भाषाको उपयोग विषयका रूपमा। पहिलो भाषाको उपयोग एउटा विषयको रूपमा अनि माध्यमको रूपमा रहेको छ। मैले चाहिँ त्यसको हल्का हल्का गरेको छु, सो हेर्नु होला। विषयको रूपमा भाषालाई आफै पाठ्य विषय बनाएर पढाइने साहित्य, व्याकरण, शब्द भण्डार आदि। यसरी सिकाउँदा उच्चारण, लेखन, वाचन, सिप र साहित्यिक ज्ञान वृद्धि हुन्छ। मातृभाषाको संरचना र सम्बन्धको योजना पुग्छ। माध्यमका रूपमा शिक्षण सिकाइमा शिक्षण माध्यमका रूपमा प्रयोग। बालक पहिले नै परिचित भएकोले आत्मविश्वास बढ्छ, बुझाइ सजिलो हुन्छ र विचार अभिव्यक्तिमा सहजता आउँछ। तर प्रभावकारी प्रयोगका लागि मातृभाषामा लिपि, साहित्य, शब्द भण्डार र सांस्कृतिक विस्तार भएको हुन जरुरी छ। तर प्रभावकारी प्रयोगका लागि मातृभाषामा लिपि, साहित्य र शब्द भण्डार र सांस्कृतिक विस्तार भएको हुन जरुरी छ। संक्षेपमा पहिलो भाषा यो भयो। दोस्रो भाषा, पहिलो भाषा जीवनको आधार हो भने दोस्रो भाषा अवसर आवश्यकताले आर्जन गरिन्छ। पहिलो भाषाको उपयोग विषय र माध्यम छ है, यसलाई चाहिँ ख्याल गर्ने। विषयको रूपमा पहिलो भाषा, यसको यो पोइन्ट भयो। भाषा आफैमा विषय बन्न सक्छ। शिक्षणमा उच्चारण, सस्वर वाचन, मौन पठन, शब्द भण्डार, साहित्यिक विधा, व्याकरण आदि सिकाइन्छ। भाषालाई विषयगत भेदमा कानुन, शिक्षा, साहित्य, दर्शन, विज्ञान आदि समावेश गर्न सकिन्छ। मातृभाषा वा पहिलो भाषालाई विषयको रूपमा शिक्षणले बालकको प्रतिभा विकास, ज्ञान अभिवृद्धि, भाषिक सक्षमता र मातृभाषा संरक्षणमा योगदान गर्छ। लेख्य परम्परा, सामाजिक सांस्कृतिक विस्तार, साहित्यिक र प्राविधिक सामग्री उपलब्ध हुनु आवश्यक।
शिक्षण गर्दा विद्यार्थीले आत्मविश्वास बढाउँछ, पूर्व परिचित विषयवस्तु सजिलै सिकिन्छ। मध्यमका रूपमा चाहिँ पहिलो भाषा, यो पोइन्ट भयो यसको तलको। पहिलो भाषा शिक्षा दिने माध्यमको रूपमा प्रयोग गर्दा बालक सहजै विचार सम्प्रेषण गर्न सक्छन्। कथ्य मौखिक र लेख्य लिखित माध्यम दुवै प्रयोग आवश्यक। कथ्य मध्यम मुखमुद्रा, हावभाव, इसारा प्रयोग। लेख्य मध्यममा रहेको छ। लेख्य चिन्ह, विराम चिन्हको प्रयोग हुन्छ। भाषा बुझ्न र प्रयोग गर्न सकिने भए मात्र सिकाइ उपलब्धि हासिल हुन्छ। बालक जन्मेदेखि सुनाइ र बोलाइ सिकिसकेका हुन्छन्, त्यसपछि पढाइ र लेखाइ। पहिलो भाषाका रूपमा नेपाली शिक्षण। नेपाली मातृभाषा भएको बालकलाई पहिलो भाषाको रूपमा शिक्षण, सुनाइ, बोलाइ, पढाइ, लेखाइ सिपमा दक्ष बनाउने, विभिन्न क्षेत्रीय भेद न्यूनीकरण गर्न स्तरीय मानक भाषा प्रयोग, पाठ्यक्रममा साहित्य, व्याकरण, शब्द भण्डार समावेश, अतिरिक्त गतिविधि र अभ्यासको अवसर दिन आवश्यक। दोस्रो भाषाका रूपमा नेपाली शिक्षण। दोस्रो भाषा पहिलो भाषा सिकिसकेपछि चाहिँ सुरु हुन्छ। नेपालमा 55% जनसङ्ख्या नेपाली बाहेक मातृभाषी। दोस्रो भाषा शिक्षण गर्दा भाषा, बानी, ध्वनि, वर्णविन्यास, वाक्य गठनले प्रभाव पार्छ। पहिलो र दोस्रो भाषा एउटै परिवारका भए सकारात्मक र स्थानान्तरण विपरीत भए नकारात्मक हुन्छ। दोस्रो भाषाका लागि छुट्टै पाठ्यक्रम, शिक्षण अभ्यास सामग्री, मूल्याङ्कनको आवश्यक पर्दछ। विधि श्रुतिलेखन, कथालेखन, संवाद, निबन्ध, मौखिक लेख्य क्रियाकलाप। द्विभाषिक र बहुभाषिक परिवेशमा नेपाली शिक्षण। द्विभाषिक दुई भाषा प्रयोग गर्न सक्ने व्यक्ति, बहुभाषिक दुईभन्दा बढी भाषा प्रयोग गर्न सक्ने, नेपाली बहुभाषिक धेरै मानिसहरूले नेपाली र मातृभाषा वा अन्य भाषामा व्यवहार। शिक्षणले विद्यार्थीको भाषिक पृष्ठभूमि बुझेर शिक्षण गर्नुपर्छ। समूह विभाजन, स्थानीय सामग्री प्रयोग, अभ्यास, पुनरावृत्ति, मूल्याङ्कन आवश्यकता। सरकारी कामकाजको भाषाको रूपमा नेपाली शिक्षण। नेपाली भाषा भरोपली भाषा परिवारको देवनागरी लिपि हो। नेपालका राष्ट्रिय तथा सरकारी कामकाजको भाषा नेपाली भाषा हो। मातृभाषा नभएका बालबालिकाले पनि दोस्रो भाषाको रूपमा सिक्नुपर्छ। संविधान अनुसार मातृभाषा राष्ट्रभाषा। नेपाली देवनागरीमा सरकारी कामकाज शिक्षणमा शुद्ध मानक स्तरीय भाषा प्रयोग, सुनाई, बोलाइ, पढाइ, लेखाइ अभ्यास आवश्यक। ओके, यो चाहिँ सकेको छ हाम्रो एकाइ 2 अन्तर्गत। यसमा चाहिँ मैले पोइन्ट पोइन्ट मात्र कभर गरेको छु, यो जसले गर्दा चाहिँ तपाईँहरूलाई इक्जाममा याद गरेर जान चाहिँ सहज हुनेछ।